2082 सालको पात्रो सार्वजनिक भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार आगामी वर्ष 2082 सालको दशैंको टीका असोज 16 गते परेको छ। समितिका अनुसार असोज 6 गतेबाट दशैं सुरु हुनेछ। 6 गते सोमबार घटस्थापना स्थापित गरिनेछ भने सोही दिनबाट नवरात्र आरम्भ हुनेछ। यसैगरी असोज 13 गते सोमबार फुलपाती, 14 गते मंगलबार महाअष्टमी पर्व परेको छ भने सोही दिनलाई भौमाष्टमी, गोरखकाली पूजा तथा कालरात्रि पनि भनिन्छ। यसैगरी असोज 15 गते बुधबार महानवमी र 16 गते बिहिबार विजयादशमी अर्थात् मान्यजनबाट दशैंको टीका लगाइसकेपछि देवी विसर्जन गरिनेछ। यस्तै 20 गते पूर्णिमा व्रत वा कोजाग्रत व्रत मनाएसँगै विधिवत रूपमा दशैं सकिनेछ। यसैगरी कार्तिक 2 गते आइतबारबाट विधिवत रूपमा तिहार सुरु हुनेछ। 2 गते काग तिहार तथा धन्वन्तरी जयन्ती परेको छ भने 3 गते सोमबार नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा मनाइनेछ। सोही दिनलाई सुखरात्रि पनि भनिन्छ। 5 गते बुधबार गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा र महपूजा परेको छ भने सोही दिन नेपाल सम्बत 1146 आरम्भ हुनेछ। यस्तै 6 गते बिहिबार यम तृतीया अर्थात् भाइटीका परेको छ। असोज 21 गते कार्तिक स्नान, आकाश दीपदान आरम्भ हुनेछ। 2082 सालमा मनाइने अन्य चाडपर्वको तिथि र मिति पनि समितिले उल्लेख गरेको छ। जसअनुसार 2082 साल वैशाख 14 गते आइतबार माता तीर्थमा गएर स्नान गरिन्छ र यस दिनलाई आमाको मुख हेर्ने दिनको रूपमा मनाइन्छ। यसैगरी 17 गते बुधबार अक्षय तृतीया परेको छ भने यसै दिनदेखि त्रेता युग सुरु भएको मानिन्छ। वैशाख 29 गते सोमबार गौतम बुद्ध जयन्ती, चण्डी पूर्णिमा तथा उभौली पर्व परेको छ। ज्येष्ठ 14 गते शनिबार निर्जला एकादशी व्रत, यस दिन तुलसीको दल राखिन्छ। असार 22 गते आइतबार हरिशयनी एकादशी व्रत परेको छ। यस दिन तुलसीको बिरुवा रोपिन्छ। 23 गते सोमबारबाट चतुर्मास व्रत सुरु हुन्छ। असार 26 गते बिहिबारको दिन गुरु पूर्णिमा परेको छ। यस दिन हामी शिक्षा दिने गुरुहरूको सम्झनामा व्यास जयन्ती मनाइन्छ। यस्तै श्रावण 9 गते शुक्रबार गुला धर्म आरम्भ हुनेछ। साउन 13 गते मंगलबार नागपञ्चमी परेको छ भने साउन 24 गते शनिबार रक्षाबन्धन, ऋषि तर्पणी पूर्णिमा वा जनै पूर्णिमा परेको छ। त्यस्तै साउन 25 गते आइतबार गाई जात्रा, त्यस्तै 31 गते शनिबार श्रीकृष्ण जन्माष्टमी व्रत जसलाई मोहररात्रि पनि भनिन्छ। भाद्र 7 गते शनिबार कुशी औँसी परेको छ, जुन दिन बुवाको मुख हेर्ने दिनको रूपमा मनाइन्छ। 8 गते आइतबार गुला धर्म समाप्ति हुनेछ। भाद्र 9 गते दरखाने दिन परेको छ भने 10 गते हरितालिका तीज र 12 गते बिहिबार ऋषि पञ्चमी व्रत वा सप्तऋषि पूजा गरेर मनाइन्छ। भाद्र 22 गते पूर्णिमा तिथि परेको छ भने यस दिन खग्रास चन्द्रग्रहण लाग्नेछ। भाद्र 23 गते सोमबारबाट सोह्र श्राद्ध सुरु भई असोज 5 गते आइतबार औंसी श्राद्ध गरिसकेपछि पितृ विसर्जन गरिनेछ। सोह्र श्राद्धमा दिवंगत भएका पितृहरूको सम्झना स्वरूप उनीहरूको भक्तिभावका साथ श्राद्ध गरिनेछ। यसैगरी असोज 21 गते कार्तिक स्नान, आकाशदीपदान आरम्भ हुनेछ। कार्तिक 10 गते सोमबार डाला पर्व र छठ पर्व मनाइन्छ। 15 गते शनिबार हरिबोधनी एकादशी परेको छ। सो दिन तुलसीको विवाह गरिन्छ। 19 गते बुधबार पूर्णिमा व्रत, कार्तिक स्नान तथा चतुर्मास व्रत समाप्ति हुनेछ। मंगिर 3 गते बुधबार बाला चतुर्दशी परेको छ। सो दिन दिवंगत भएका आफन्तको नाममा धार्मिक स्थलहरूमा सद्बीज छर्ने परम्परा रहेको छ। 8 गते सोमबार धान्य पूर्णिमा, 9 गते मंगलबार विवाह पञ्चमी, यस दिन जनकपुरमा सीतारामको विवाह गर्ने परम्परा रहेको छ। पुस 19 गते शनिबार पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत सुरु र माघ स्नान आरम्भ हुनेछ। माघ 1 गते माघे संक्रान्ति, माघी पर्व मनाइन्छ भने सोही दिनबाट उत्तरायण सुरु हुनेछ। माघ 5 गते सोमबार सोनाम लोसार, माघ 9 गते शुक्रबार वसन्त पञ्चमी, श्री पञ्चमी परेको छ भने सोही दिन सरस्वती माताको पूजा गरी शिक्षा प्राप्तिको कामना गरिन्छ। 18 गते आइतबार माघ स्नान समाप्ति र एक महिना लामो श्री स्वस्थानी व्रत पनि समापन गरिन्छ। फागुन 3 गते आइतबार महाशिवरात्रि, 6 गते ग्याल्पो लोसार परेको छ भने 19 गते फागु पूर्णिमा तराईमा होली खेली मनाइन्छ। सोही दिन 2082 सालको दोस्रो खण्डग्रास चन्द्रग्रहण लाग्नेछ। यस्तै चैत 4 गते बुधबार घोडे जात्रा, 12 गते बिहिबार चैते दशैं र 5 गते रामनवमी पर्व परेको समितिले जनाएको छ।